हेलो साथीहरू, म चाहिँ आज फेरि नयाँ भ्लग बनाउनु गइरहेको छु तपाईँहरूको माझ। के अरे आज चाहिँ म चाहिँ मुस्ताङ गएको भ्लग बनाउन गइरहेको छु। हेरौँ बाटोमा के के हुन्छ, सब दृश्यहरू देखिने छ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। तपाईँहरू पनि यदि मुस्ताङ घुम्न आउनुभयो भने यही बाटो हुँदै आउनुपर्ने हुन्छ। हेरौँ त मुस्ताङको बाटो कस्तो छ। अब मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु गाइज, लास्टसम्म हेरेर साथ दिनुहोला अनि सल्लाह सुझाव दिनुहोस्। लास्टसम्म प्रतिक्रिया हेरेर ट्याक्क कमेन्ट पनि गरिदिनु है गाइज। हामी अब सुरु गर्दैछौँ। म यहाँ पुलसम्म आइसकेको छु, हेर्नुहोस् है। म यहाँबाट पुलबाट टक्क गएर हामी अनि यस्तो गएर तलतिर यस्तो होइन है, केही छैन साथीहरू। म भ्लग बनाउनु चाहिँ एक्लै हिँड्छु होइन। कुनै दिन अब यो कोरोनाको टाइम छ, लकडाउनको टाइम छ, कुनै दिन साथीहरूको संयोग मिल्यो भने पनि म अवश्य नै तपाईँहरूको माझ साथीहरूलाई पनि लिएर भ्लग बनाउने नै छु। हेरौँ त्यो समय कहिले मिल्छ। देख्नुहुन्छ ट्याक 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 उल्टो पुल्टो हिँड्दैछु। ल म चाहिँ अहिले यहाँ पुलमा आइसकेको छु। यो पुलबाट यहाँबाट करा जाने बाटो। म चाहिँ अहिले पुलमा आएको छु। देख्नुहुन्छ पारिपट्टि नयाँ पुल बन्दैछ, यो चाहिँ पुरानो पुल हो। अब कहिले बन्छ थाहा छैन, हेर्नुहोस् है, ठेगान छैन हाम्रो। देख्नुहुन्छ है तल चाहिँ पुरै ट्र्याक्टर आइरहेछ, घुमिरहेछ। हामी चाहिँ अहिले बजारमा हिँडिरहेको छौँ। यो आधी बाटोसम्म आइपुगेको छु म। राम्रो छ, ट्र्याक्टर जाने क्रम जारी छ। ल हेर्नुहोस्, यो चाहिँ यहाँ पोखरे बजार भन्ने ठाउँ हो। मान्छे र बजारको भिड छ यहाँ, अनि अलिअलि मान्छे हिँडिरहेको छ। ट्याक ट्याक बस, लकडाउनले बस पुरै बसिरहेको छ साइडमा। That that यहाँ पनि घर छ, हेर्नुहोस्, पुरानो मोडलको घर। म हिँडिरहेको छु। आज चाहिँ मैले चाहिँ भ्लग बनाउनु गइरहँदा चाहिँ यो मास्क पनि लगाएको छु होइन। अहिले चाहिँ मान्छेको अलिक मान्छे भिडभाड भएको ठाउँतिर चाहिँ लगाउँछु। अघि लगाएको थिएँ त्यो बाटोतिर होइन, एकछिन खोलेँ। यी पन्जा पनि छ, एकदम म सुरक्षित छु होइन। मलाई चाहिँ यो कोरोना भन्नेले चाहिँ केही गर्दैन कि, मान्छे कोरोना जस्तै छ नि होइन र, देख्नुहुन्छ नि, तर होइन है, केही छैन। यो कोरोना भन्ने कुरो चाहिँ बाट चाहिँ म एकदम सुरक्षित छु होइन। पुरै पन्जा छ, मसँग सेनिटाइजर पनि छ, हेर्नुहोस् है। सेनिटाइजर म साथमै बोकेर हिँड्छु। म चाहिँ पुरै एकदम सुरक्षित साथ हिँड्ने गर्छु कि होइन। पुरै जिउभरि सेनिटाइजर छर्ने, सेनिटाइजर बोकेर हिँड्छु। हेर्नुहोस्, 500को सेनिटाइजर हो, कम महँगो छ है। यसरी सेनिटाइजर बोक्ने हो अनि टक्क हिँड्ने हो होइन। मास्क चाहिँ अहिले पछि एकछिनमा लाउने हो। अनि जिउतिर पनि छ्याट छ्याट छ्याट, कपालतिर पनि छ्याट छ्याट, सबैतिर हाततिर पन्जा छ। यस्तो यस्तो छिटेपछि चाहिँ पुरै सुरक्षित भइन्छ होइन। यसरी छिटेपछि चाहिँ हामी पुरै सबै कोरोनाले पनि केही गर्दैन होइन। जस्तो सुकै कोरोना भए पनि नो प्रब्लम। कोरोनाबाट एकदम तपाईँ पनि सुरक्षित रहनुहोस्। म त सुरक्षित छु एकदम है। सेनिटाइजर पुरै साथमा बोक्छु, मास्क ट्याक्क लगाइदिइहाल्छु होइन। अब के भन्नु है, हातमा पन्जा छ उस्तै, यो हातमा पनि पन्जा छ। हामी यसरी पन्जा लगाएर पुरै सुरक्षितको साथ दिन्छौँ होइन। हामीलाई कोरोनादेखि, हामीलाई भन्दा पनि मलाई कोरोनादेखि कुनै डर छैन, नो प्रब्लम। तपाईँहरू पनि सुरक्षित चाहिँ रहनुहोस् है, केयरलेस नगर्नुहोस्, आफूलाई केयर गर्नु। होइन टक्क यहाँ अठाएर यस्तै ड्याङ लगाउनुहोस्, केही छैन। तपाईँ पनि होइन अब कतै जाँदै हुनुहुन्छ भने होइन, टाढा या त भिडभाडतिर केही कामको गन्तव्यतिर जाँदै हुनुहुन्छ भने मास्क चाहिँ लगाएर जानुहोस्।
अनि सेनिटाइजर तपाईँसँग छैन भने नो प्रब्लम होइन, यो पन्जा भए पनि एउटा मेडिकल सपबाट गएर किनेर चाहिँ पन्जा चाहिँ लगाएर जानुहोस् होइन। केही पैसाहरू चुन्नुपर्छ होइन, अरू केही चिजहरू चुन्नुपर्छ, जेबाट पनि यदि कोरोना आइहाल्यो भने सर्नु सक्छ। त्यसैले आफूले आफूलाई सुरक्षित राख्नुहोस्। त्यही भएर आफूलाई सुरक्षित राख्नुको लागि के के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। हेर्नुहोस्, म चाहिँ अहिले कहाँ यस्तो खतरा ठाउँमा आइसकेको छु है। यता तलतिर खोला छ, हेर्नुहोस्, यता तलतिर खोला छ, यहाँ बाटो हेर्नु, पछाडि देखाइदिन्छु म तपाईँलाई। यस्तो भिड छ है यहाँ, पुरै डाँडा पाखा ट्याक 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 होइन। म तपाईँलाई अगाडिको क्यामेराबाट देखाउँछु है। यहाँ चाहिँ खतरा पर्खाल रहेछ क्या, फेसबुकको वालतिर मात्र देख्थेँ, यहाँ चाहिँ खतरा जस्तो लाग्यो, म देखाइदिन्छु है तपाईँहरूलाई। हेर्नुहोस् है, मास्क खोलौँ न है एकचोटि। ल हेर्नु त, यहाँ यस्तो माथिदेखि यस्तो पर्खाल भिड छ है, सुइट त्यो भत्क्यो भने त गयो त जिन्दगी। हेर्नु उहाँ परबाट सर्र पानी चुहिरहेछ, मास्तिरबाट होला होइन। अब गाडी चाहिँ यस्तो मुनिबाट आउँछ हेर्नु, माथि यस्तो पर्खाल छ होइन, यस्तो भिडहरू, गाडी चाहिँ तलबाट स्याट आउने हो। मुस्ताङ जाने बेला तपाईँले बाइक सुइँ रन्काउनु पऱ्यो भने ठ्याक्कै यही बाटो हुँदै रन्काउनुहुन्छ। हेर्नुहोस् गाइज, यो हेर्नु त्यहाँ कति पर्खाल छ, त्यो मुनिबाट हिँड्नुपर्छ। तपाईँहरू मुस्ताङ जानु पऱ्यो भने यही बाटो हो। पछि हेर्नु, पछाडि हेर्नुहोस्, चर्र पानी पऱ्यो भने त कम छैन है। पछाडि हेर्नुहोस्, पानी पर्दा भन्दा कम छ त छैन नि, स्यार नो प्रब्लम। बाटो यही हो, टक्क त्यो मुनिबाट छ नि, स्याट जाने हो गाडी लिएर, बाइक लिएर मुस्ताङ जाँदा। तपाईँ नि फुर्सद मिल्यो भने होइन, लकडाउन पछि चाहिँ मुस्ताङ घुम्न आउनु, एकदम बबाल छ मुस्ताङ होइन। अझै त्यहाँभन्दा माथि अप्पर मुस्ताङ भन्ने ठाउँ छ, त्यसमा झन् यस्तो खतरा सिन छ अरे नि त, तर म नि गएको छुइनँ है, यो सुनेको फोटोहरू पनि देखेको है, अरू अरू गएको बबाल छ, मेरो साथीहरू पनि गएको छन् होइन। अप्पर मुस्ताङ झन् बबाल छ भन्ने सुनेको छु है। यतातिर चाहिँ हाम्रो जस्तै ठाउँ रहेछ क्या, पुरै मुस्ताङ जाने बाटो चाहिँ हाम्रो सिन्धुलीको ठाउँ जस्तै रहेछ होइन। पुरै हाम्रो सिन्धुली जाँदा पनि पुरै काठमाडौँ भएर सिन्धुली जानु पऱ्यो भने होइन, पुरै कोसीबाट टक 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 यता कोसी होइन तलतिरपट्टि, अनि त्यहाँबाट सिँगी हिँड्नुपर्छ है, दुईवटा कोसी निस्केको छ, अनि त्यो कोसीबाट माथितिर हिँड्नुपर्छ। यहाँ पनि त्यस्तै रहेछ क्या मुस्ताङ जाने बेला बाटो होइन। यतातिर चाहिँ काली गण्डकी पुरै सर्र बगिरहेको छ होइन, पानी परे परे गर्ने काली गण्डकी बगाएर पनि ए यति यति माथि माथि आउँछ होइन। यहाँ चाहिँ टक्क तलतिर त्यस्तै रहेछ, माथिबाट स्याट्ट मान्छेहरू हिँड्ने अनि गाडी रन्काउने त्यस्तो रहेछ। यो चाहिँ अर्को गाउँ जाने बाटोको पुल रहेछ, के ल्याएको छ हेर्नु सक्नुहुन्छ यहाँ। ऊ सपनाहरू लेखाएर छ। जाने बाटो हेर्नुहोस्, त्यही हो, तल मुस्ताङ जाने बाटो यही हो, हेर्नुहोस् तल काली गण्डकी यहाँतिर, अनि यो बाटो हुँदै तपाईँ मुस्ताङ जान सक्नुहुन्छ। एउटा गाडी कट्यो, अर्को गाडी आउँदैछ। ल्याएर चाहिँ मानिस ठुलो हुन्छ दिलले हुन्छ अरे, हेर्नुहोस् मानिस ठुलो हुन्छ दिलले हुन्छ अरे, यो कुरो सही हो। भिरकोटे स्थित नवनिर्मित। म अगाडि बढ्दैछु ल, अब केही छैन। यो लकडाउनले गर्दा अलिक कपाल पनि पुरै झ्याप्ले झ्याप्ले भइरहेको छ कि होइन। खासै म कपाल पाल्ने त मान्छे होइन होइन, हुन नसकेको लाउरे हो। त्यही भएर अब यो लकडाउन पछि चाहिँ सायद कपाल फिनिस गरिदिन्छु होला, काटिदिन्छु होला। लकडाउन खुलेको छैन अझै राम्रोसँग हेर्नुहोस् है। यहाँ चाहिँ एउटा जिप कार ट्याक्सी आउँदैछ। यस्तो पार भएर जानुपर्छ। दुईतिर डाँडा हेर्नुहोस्, को पर भिड हेर्नु है, यस्तो पर्छ कि। ल हेर्नु यहाँ है, तपाईँले देख्न सक्नुहुन्छ होइन, पुरै आकाश पनि हेर्नुहोस्, यो यताको पहाड र यताको पहाड जोडेर होइन टक्क यस्तो छ होइन।
यहाँको बाटोमा चाहिँ तपाईँ ट्याक्क हिँड्नुपर्ने हुन्छ। मुस्ताङ जाँदा ट्याक्क यसरी हेर्नु होइन, स्याट, अनि यहाँबाट ट्याक्क जाने हो मुस्ताङ जाँदा। यस्तो आउँछ गाडी होइन, त्यो मुस्ताङ अनि यस्तो जाने हो। हेर्नु गाडी ट्रक आउँदैछ उताबाट, नानी एकदम आइरहेछ है। यहाँबाट ट्रक आउँदैछ। यो ट्रक कम गाह्रो हेर्नु है, यस्तो जानुपर्छ हेर्नु। यसरी बिस्तारै यहाँ चलाउनु पर्छ होइन, एकदम ड्राइभरलाई पनि एकदम जोखिम छ यो है। यो ठाउँमा चाहिँ एकदम बिस्तारै ध्यान दिएर ड्राइभरले पनि होसियारपूर्वक चलाउनु पर्ने हुन्छ यस्तो ठाउँतिर चाहिँ। त्यही भएर ड्राइभर चाहिँ एकदम एउटा महान हो है। भन्छ नि ड्राइभरको जिन्दगीमा चाहिँ भनिन्छ नि, प्यासेन्जरको जिन्दगी चाहिँ सब ड्राइभरको हातमा हुन्छ अरे क्या। जब प्यासेन्जरहरू गाडीमा चढ्छ नि तब यस्तो भित्ता चेप्टोमा यस्तो यहाँ छ चट्टान, यहाँ यस्तो चट्टान छ यहाँ, यो चट्टान यताको डाँडापट्टि चट्टान यस्तो गर्नुपर्छ। अब म कसरी जाने भन्नुभयो क्या, सब हिलै हिलो छ है। यहाँ हेर्नु सक्नुहुन्छ है कति हिलो छ, पार गरेर जानुपर्छ। ओहो पानी पऱ्यो त यार, पानी नपर्ने हुन्थ्यो। ल हेर्नुहोस्, ए कहाँ यस्तो यस्तो डाँडा डाँडा हिँड्ने, कहाँ यस्तो यस्तो डाँडा हिँडेर फेरि होइन, यो फेरि डाँडा हिँडेर फेरि कालीगण्डकी प्लास्टिक झऱ्यो भने त सक्यो त, ट्याक्सी हुन्छ त फेरि। हेरेर यो भिडमा यस्तो यस्तोमा हिँड्ने मान्छे यहाँ होइन, यदि चिप्ल्यो भने चाहिँ होइन, हेर्नुहोस् है यहाँ चाहिँ कालीगण्डकीमा यस्तरी डाँडा डाँडा हिँडेको छ मान्छेहरू है। यदि अचानक केही इनकेस यहाँबाट चिप्लेर झऱ्यो भने त सिधै कालीगण्डकी हो। अब कालीगण्डकीमा परेपछि भेट्छ भने त फेरि आश पनि हुन्न क्या फेरि खासै आउन सकुन् होइन। यस्तो हिलो छ कि है, हेर्नु यहाँ कस्तो हिलो छ, एकदम हिलो छ क्या यो। पछाडि हेर्नुहोस् त, आमामा यस्तो हिलोबाट पार गरेर आउनुपर्छ है। जुत्ता दुई केजी नभए जुत्ता आधी केजीको थियो भने तपाईँको जुत्ता चाहिँ यहाँ हिलो टाँसेर 1 केजी हुन्छै हुन्छ है। प्रतीक्षा गरौँ, अवश्य नै म तपाईँलाई आजको भ्लगमा नि राम्रो ठाउँ देखाउने छु। अहिले 3-4 घन्टा भइसक्यो। यहाँ चाहिँ फेरि पुरानो मोडलको घर, दामी अम्बाको बोट पनि रहेछ, ठिक छ। हामी चाहिँ बस्ने रहेछ, होस् ठिकै छ। ल हेर्नुहोस्, म यो बाटो देखाउने क्रममा हिँड्ने क्रममा छु। यो चाहिँ इस्ताङ हो कि क्या हो, खै कुन गाइस, यहाँ चाहिँ एउटा पुल बन्दै रहेछ है। अब चाहिँ म यो पुलमा चढी हेर्छु है, नयाँ पुल बन्दै रहेछ। पुल बनाउने सामग्री यो चाहिँ पुरै स्टोरी हेर्नुहोस् है, पुलको लागि, यो निर्माणको लागि फलामहरू देख्नुहुन्छ। यहाँ पुल निर्माण हुँदैछ, एकदम राम्रो। हेर्नुहोस् यहाँ एउटा पुल निर्माण भइरहेको छ। म यहाँबाट ट्याक्क जानेछु। ए उता पारिपट्टि पुरानो पुल रहेछ, यहाँ नयाँ पुल। ल हेर्नु। पुल चाहिँ यसरी छ क्या, फलाम फलाम रटै रट हालेर यसरी बनाइदिन्छ। यहाँ चाहिँ जोड्दै रहेछ, यो टुक्रा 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 बनाएको रहेछ, यो अर्को टुक्रा जोड्दै रहेछ। हेर्नुहोस् है, उता खोला बगिरहेछ। यहाँको पुल यस्तो। यो चाहिँ पुरै पानी बग्नेलाई हो क्या यहाँ चाहिँ होइन, यो सिधा छ नि, यो चाहिँ पानी बग्नेलाई रहेछ। टुङ्गरै माथि बगोस् भनेर कि ढल बनाएर छ। यहाँ चाहिँ मान्छेहरूको एकदम जमघट बढी छ।
खाजा निस्क्यौँ भने त्यहाँ ढुङ्गा
त्यो उता लडेर आएर एक्सिडेन्ट भएको र?
माथिको ढुङ्गा झरेको राखेको ठाउँ।
ए।
ए बनेको।
त्योबाट ढुङ्गा आएर यसरी एक्सिडेन्ट भएछ।
ए त्यही त, म यतापट्टि के अरे पहिरो आएर बोलेरो पुगेछ।
देख्नुहुन्छ।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते सर। यहाँ चाहिँ होइन, आज म आउँदा आउँदै बाटोमा एउटा एक्सिडेन्ट भनौँ होइन, पुरै राखिरहेको बस गाडीमा माथिबाट पहिरो आएर काचाक किचिक बनाइदिएछ। मौसमले साथ दिएन क्या, पानी पर्नु खोजिरहेको छ। वाउ, वाटरफल गाइस। ल, मैले फेरि यहाँ बाटोमा एउटा वाटरफल भेटेको छु। तपाईँलाई म त्यही वाटरफलको छेउमा लान्छु। ल हेर्नुहोस् है त, कस्तो दामी रहेछ, अगाडि देखिरहेको छु। ल हेर्नुहोस्, दामी दामी दामी। ल हेर्नुहोस्, म अब यहाँ त्यहाँ छेउमा जान्छु है। साथीहरू हेर्नुहोस्, त्यहाँ वाटरफल पुरै माथिबाट ड्याङ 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 खसिरहेको छ होइन। केही छैन, म त्यहाँ नजिकै गएर तपाईँहरूलाई देखाउँछु। आजको ड्याङ ड्याङ ड्याङमा माथिबाट या आजको भ्लगमा सुन्दरताले भरिपूर्ण महावीर छहरा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ रे होइन। याहु! देख्नुहुन्छ वाटरफल गाइस, यहाँ चाहिँ होइन एकदम सुन्दरताले नै भरिपूर्ण भनेको साँच्ची नै हो र। हेर्नुहोस् है, यहाँ पछाडि पुरै वृक्षारोपण अनि ब्याकग्राउन्डमा वाटरफल त्यस्तै झरिरहेको छ होइन। ल है, म तपाईँलाई सर ल हेर्नुहोस् है, यहाँ चाहिँ त्यस्तै वृक्षारोपण भइरहेछ होइन। यी बस्नेको पनि पुरै व्यवस्था रहेछ होइन। आज पानी पनि अब परिरहेको छ भर्खर भर्खरै होइन, त्यही भएर होला। ओइ, झन्डै लड्यो भने चिप्लेर चिप्लो रहेछ। यी वृक्षारोपणको कार्यक्रम जारी रहेछ यहाँ, एकदम राम्रो बनाएको रहेछ। हेर्नुहोस् वाटरफल माथिबाट आहा सर खसिरहेछ है। भिज्यो भिज्यो भिज्यो, हेर्नु सक्नुहुन्छ। दामी रहेछ ठाउँ चाहिँ है, बब्बाल। ओहो, माथिबाट हेर्नुहोस्, यो हो वाटरफल महावीर झरना। हेर्नुहोस्, यस्तो यहाँ र यहाँबाट हेर्नु ड्याङ्ग। हावा लागिरहेछ है पुरै, हावाले पो हान्दो रहेछ। तपाईँहरू पनि आउनुभयो भने मुस्ताङतिर आउनुभयो भने घुम्नलाई होइन, एकचोटि यो ठाउँमा पनि बसेर जान्छ है, एकदम राम्रो छ। हेर्नुहोस्, फोटो खिच्नुलाई पनि दामी हुन्छ है, ठाउँ एकदम बवाल छ। तपाईँलाई मेरो यो सिन्चुल स्टार च्यानल कस्तो लाग्छ? यदि सब्सक्राइब गर्नु भएको छैन भने सिन्चुल स्टारलाई सब्सक्राइब गरिदिनुहोस् होइन। अनि एकदम मन पऱ्यो भने मेरो ब्लगहरू होइन, कमेडी भिडियोहरू पनि छ है, आउने दिनहरूमा म निकाल्ने नै छु है। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि साथीहरू, तपाईँले मेरो च्यानल सिन्चुल स्टारलाई सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि भन्दैछु, सब्सक्राइब चाहिँ गरिदिनुहोस्। रातो बटनले त्यहाँ लेखेको छ सब्सक्राइब, ड्याङ्ग थिचिदिनुहोस् है। साथीहरू, यति नै हो आजको ब्लग। तपाईँहरूबाट म आजको ब्लगबाट बिदा हुन चाहन्छु। तपाईँलाई मेरो ब्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त गाइज। आशा गर्दछु तपाईँहरूप्रति है। Bye bye, see you next time, see you next time, bye.